म पनि बनाउँछु।
के बनाउनु?
सेलरोटी।
त पनि बनाउँछ सेलरोटी? हात पोल्छ। एउटा कुर्सी ल्याइदियो मलाई जा बाबु। रोटी देखाउ न। उताबाट आएर रोटी देखाउ।
देखाउँदैछु हौ।
सिक्रा सिक्रा देखिन्छ। देखियोस् न त। मलाई देखाउ, रोटी बनाउँदैछु। मेरो मामुले रोटी बनाउँदै हुनुहुन्छ आमाले, भन न। अनि पो हुन्छ त।
त्यहाँबाट, त्यहाँबाट। त्यहाँ गएर खिच, त्यहाँ गएर।
एकछिन न, यहाँ आमाले हाल्दै गर्नुहुन्छ हुन्छ नि। हेलो गाइज, हामीले बनाएको सेलरोटी यो चाहिँ आया मामालाई मोटामा दिनलाई बनाएको। हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। साथीहरू, हिजो भर्खर देख्नुभयो होला मामा लगाएको घर फर्केको, फेरि आज फेरि मामा लमै छौँ हामी चाहिँ। आज लास्ट दिन हो, अनि भोलि पूजा, अनि हामी भोलि जाने। आज चाहिँ हामी यहाँ बस्ने, भोलि पूजा सिद्धिएर। अनि के के हुँदैछ म देखाइहाल्छु। अहिलेको म यहाँ अँध्यारोमा छु, जुका सुका लाग्यो भने मर्छु म। यहाँ चाहिँ अहिले खाना खाने कार्यक्रम चलिरहेछ। के गरेको सौरभ?
सौरभ, के चाहियो दाल?
छ।
खसीको मासु खान्छ?
कुखुराको? ल। भर्खर पकाउँदै थियो त कुखुराको मासु अघि।
पकाउँदैछ।
यो त मासु पायो भने नि माइजू, अब छोडिदिनु नि, मजाले खान्छ।
जान्छ नि त। अझै मासु खाने?
बोल्नु हुँदैन अरे नि त, होइन? हामी चाहिँ यहाँ मामालाई मोटा पुर्याउन गएको। फर्केर हेर्नु हुँदैन नि शान्ति, थाहा छ नि, होइन?
हो र, के थाहा मलाई?
हामी चाहिँ यहाँ मामाको मोटा पुर्याउन जाँदैछौँ आज लास्ट दिन।
अब फर्केर नहेर्नु।
उताबाट आउँदाखेरि चाहिँ बोल्नु पनि हुँदैन अरे।
हुन्छ?
अब भरे उताबाट आउँदाखेरि बोल्नु पनि हुँदैन अरे, अनि चुप्प लागेर अहिले नै।
अहिले चाहिँ हुन्छ नि।
अहिले त हुन्छ।
खाली खुट्टा जानुपर्छ।
हामी चाहिँ अहिले जाँदैछौँ, अब उताबाट फर्किँदाखेरि बोल्नु हुँदैन अरे नि।
लट्ठी पनि त्यही राखिदिनु पर्छ नि।
जान्छस् बैठा राम, त्यत्रो टाढा।
लाठी राखिदिनु परेछ। ऐ दिदी, कति लाठी हो, राख्छ त।
ओइ।
लाठी। घरसम्म आउँदै नबोल्नु।
मार्दैन होला।
हिँड्नु न, बाटो छ।
त्यही त डर लाग्छ फेरि करायो ओऱ्यो भने।
जुका चाहिँ टाँस्दैन नि।
टाँस्दैन होला।
खोला ठेङ्गी लाग्छ। यनै कोन मुकलको।
त्यो भित्र हालिदिनु न।
यहाँ खेतमा।
त्यो भित्र हालिदिनु न, भित्र। झखरामा। नै, उयो झखरामा हाल्नु।
बेसी झखरामा नै जो। यति राखिदिनु नि।
हुँदैन, त्यो भित्र हालिदिनु।
अन्त नि फेरि घाँस सास काट्छ होला।
उता चाहिँ राख्नु।
जाऊ। खोइ अगरबत्ती?
सल्लाह लाइटर।
हजुर।
छ एउटा 5 रुपियाँ। मसँग छैन खुद्रा क्या।
ल पैसा चाहिन्छ?
एउटामा
मलाई पनि 5 रुपियाँ। 50 रुपियाँको खुजुरा।
ए पर्दैन, लु न 5 रुपियाँ। नफर्किकन।
5 रुपियाँको साटो।
यहाँ गोजी पाउनु।
म त राखिरहेको छु नि।
पालो पालो।
ठाउँ छैन नि त होइन।
अँ। हामीले चाहिँ चढाउनु मात्रै अरे। अँ, नढोग्नु अरे।
ए ढोग्नु पनि नहुने?
हामीले चाहिँ तपाईँहरू ढोग्नु न।
भान्जा भान्जीले
अँ अँ।
लाठी खै?
ऊ।
पानी चढाइदिनु।
मौसी त्यहीँ बसिराख्नु है, तपाईँ लास्टमा आउनु।
फर्किनु।
ल मौसी।
यता नफर्की भइहाल्छ सबजना क्या। अहिले हेर्दा पनि हुन्छ जाने बेलामा।
ए।
त्यही उभिराख्नु त उतै फर्केर।
ल।
म त उहाँ रोडमा गएर एक्लै उभिएर यसो। किन उभिने, यहीँ उभिएर भइहाल्छ, सबैजना सँगै जाने नि, हेर्नु मात्रै हुँदैन।
हामीले पानी चढाउनु कि नचढाउनु? ए ल।
ए काँडै काँडा छ।
अन्त नि। अबे।
तपाईँ भिडियो बनाउँदा तपाईँ लास्टमा आउनु न। गिलासको भएर त्यहाँ छोडिदिनु त्यो पानी, त्यो ड्याडीलाई दिएको त्यो पानी।
म जानु।
इटा प्लास्टिक।
सेन्टिजा।
ल्या कोसीलाई त पनि आइज न, भइहाल्यो।
ल जाउँ दुईजनै सँगै। ल।
ल जाऊँ।
जाउँ। लाइन गइरहेछ साथीहरू, यहाँ कीर्तन भजनको तयारी गर्दै हुनुहुन्छ।
झोला मास्टर अर्कै छ झोला मास्टर।
भरे माइसित गरिहालेँ सही सही। भरे भन्नु ल। गाइज, रातिको 12:30 बजेको छ अहिले। यहाँ पुरी पकाउने कार्यक्रम चलिरहेछ। जुम गरेको छु। सुत भन्दा सुत्दैन त।
साथीहरू, रातभरिको जागरणपछि म चाहिँ भर्खर उठेको छु। हेर्नु न मेरो आँखा कस्तो भएको छ, कालो भइरहेछ। सबैजना काम गर्दैछ, म चाहिँ यहाँ सुतिरहेछु, आँखै खोल्न मन छैन। बिहान 4 बजे आएर म सुतेको यहाँ, त्यही पनि मजाले सुत्नै पाएको छैन, केटाकेटीहरू हल्ला गरेर ओरेर। अहिले चाहिँ अनि उठेको, त्यही पनि आँखा उघार्ने मन छैन मलाई। अहिले एकछिनमा जानु पर्यो, सबैजना काम गर्दैछन् उता चाहिँ। आज चाहिँ पूजा हो। अनि अब एकछिनमा जानु पऱ्यो, मुखसुख धोएर आएको, त्यो पनि फ्रेस भएको जस्तो भएकै छैन मलाई। अनि एकछिनमा जान्छु अब। रातभरिको जागरण देख्नुभयो होला, मैले भिडियो बनाएर लागेको छु अगाडि। खतरा जागरण भयो।
भोगटे हाम्रो मामाले फलाउनु भएको, रोप्नु भएको भोगटे।
कस्तो हुन्छ नजिकमा तपाईँलाई के थाहा?
हेलो एभ्रिवान, वान्स अगेन फेरि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ भोलिपल्टको बिहान साथीहरू, म चाहिँ घर आइसकेको छु। अनि घर आइसकेको छु म चाहिँ। मैले चाहिँ बाटोमा देखाउन पाइनँ आएको ओरेको पनि। अनि त्यसको भोलिपल्ट पूजा थियो मामालामा, पूजासुजा पनि केही देखाउन पाइनँ। निन्द्राले सुतेको सुते सुतेको सुते 11 बजी उठ्यो, भात खाइयो, घरतिर टाप चलिदियो। अनि हिजो उहाँबाट आएर पनि बेलुका सुतेँ, त्यही भएर मैले भिडियो लिइनँ। आज भोलिपल्ट हो, आज त्यही भएर बिहान उठेर मुखसुख धोएर छ्याङ्ग भएर ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ बिहान बिहान मेरो छोरा ट्युसन पढ्न गइसकेको छ। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। छुट्टी लागेपछि खानामा चाहिँ मैले तामा भुट्दैछु। अनि यहाँ आलु र मस्यौराको झोल बनाउने आज चाहिँ तरकारी यही हो साथीहरू। अनि आज स्कुल छुट्टी भन्दैछ, सायद स्कुल छुट्टी हुन्छ होला। अनि आज पल्लो घरमा बडा बारोकोमा खसी काटेको थियो, यहाँ खसीको खुट्टा पनि छ, तर त्यो नपकाउने, मासु पनि छ, मासु फ्रिजमा छ। अनि म चाहिँ यहाँ अहिले त्यही भएर तामा भुट्दैछु खानालाई। अनि साथीहरू, अब उहाँ रातभरिको अनिदो थियो नि त, त्यही भएर मैले चाहिँ दिनभरिको पनि भिडियो हालिनँ ओरिनँ, भिडियो लिन सकिनँ मैले चाहिँ। के गर्नु, पूजासुजा भएको केही पनि हालिनँ। अनि म चाहिँ 4 बजे रातभरि बसेर 4 बजीतिर सुतेँ। 4 बजे सुतिसकेपछि एकैचोटि 11 बजे उठेँ क्या। त्यो पनि मजाले निन्द्रा लागेको थिएन। राति निन्द्रा पुर्याउनु र दिउँसो निन्द्रा पुर्याउनुमा धेरै फरक पर्दो रहेछ साथीहरू। एक दिनको अनिदाले 7 दिन पुर्याउँछ भनेको यही हो। अनि आज चाहिँ म घर आइसकेको छु। अनि आज दिनभरि के के गर्छु हेर्दै गर्नुहोला मेरो भिडियो। साथीहरू, म चाहिँ खानासाना पकाएँ ओरेँ, पकाएर खाइसकेँ पनि। अनि नुहाइ धुवाइ गरेँ, फ्रेस भएँ नि त। अनि यहाँ चाहिँ हेर्नु नि, सूर्यमुखी फुलिरहेछ हाम्रो बारीमा, ओइलिसकेछ। वाउ, दुईवटा बोट ल्याएर रोप्नु भएको थियो कि बुवाले, कस्तो दामी फुलेछ, तर ओइली पो सकेछ। म मामालाबाट घर फर्किँदा त। अनि बेलचन्डै बेलचन्डा छ वरिपरि हाम्रो त। यहाँ हेर्नु नि, बारीमा बेलचन्डै बेलचन्डा। अनि नुहाइ धुवाइ गरेर अलिक फ्रेस भयो क्या। अब लुगा सिलाउनु पर्ने छ, अलिकति लुगा सिलाउनु पर्ला। हेर्नु नि, यता पनि बेलचन्डा, उता पनि बेलचन्डै बेलचन्डा छ।
इतनी बड़ी कंपनी, काम धंधा सब छोड़कर। तो उनके ऑफिस में बहुत लोग हैं काम करने के लिए। और वो कितनों के यहाँ पर सब्जी भाजी लेकर उनके। अब तुझे इसमें कुछ गलत नहीं लग रहा है। देख, मेरी कुछ समझ में नहीं आ रहा। वही तो परेशानी है पुष्पा कि तुम लोगों को वहाँ ज्वेलरी शॉप में भी अनु को मंगलसूत्र कौन पहना रहा था? आर्यवर्धन। अरे रजनी तो कुछ भी बोल रही है। ठीक है, देख रजनी, तुम ना आर्यवर्धन सर के ऊपर उंगली मत उठा, क्योंकि आर्यवर्धन सर वो इंसान है जिसके वजह से अनु ने शादी के लिए हाँ कर दिया।
साथीहरू, म चाहिँ लुगा पनि सिलाइसकेर आइसकेँ। लुगा सुगा सिलाएर अब एकछिन घाम लाग्यो भने गर्मी हुन्छ, के गर्नु, पङ्खा चलाएर अब एकछिन रेस्ट गर्नु पर्यो, मतलब एकछिन सुत्नु पर्यो क्या, निन्द्रा पनि लाग्दैछ, त्यही भएर एकछिन सुत्नु पर्यो। अनि उठेर अनि यताउति गर्नु पर्यो फेरि। भर्खर त कति 11 बज्दैछ। अनि मेरो चाहिँ घरमा केही काम हुँदैन नि त, दिनभरि यस्तै यस्तै मात्रै हो, अब कहीँ घुम्न पनि गइँदैन साथीहरू। अनि अब जे जति काम छ गऱ्यो ओऱ्यो, अनि घरमै बस्यो, सुत्यो, खायो, टिभी हेऱ्यो, मोबाइल चलायो, त्यही हो मेरो चाहिँ काम भनेको। अनि अब म एकछिन रेस्ट गर्छु, तपाईँहरू पनि रेस्ट गर्नुहोला। मतलब मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, स्किप नगरिकन, अनि रेस्ट पनि गर्नु होला साथीहरू। म चाहिँ अब सुत्छु एकछिन।
मौसी कस्तो ल्याङ ल्याङ हो।
अम्बको
जे पनि
त्यही त त्यत्रै हो फलेको।
हातले मुसेको त मिठो हुन्छ छोड, खाना पनि मिठो मन लाग्ने, हातले नमुस्ने होइन।
ठुलो भन्दा छिटो जान्छ। कोही चारवटा त यत्रो यत्रो भयो, यत्रो यत्रो थियो होइन, यत्रो यत्रो भन्दा झारेको त पुगेको
कोही चाहिँ उहाँ पुरा चिनी सिनी हालेर खाँदैछ।
अझ दही पनि हाल्नुपर्छ अनि झन् मिठो हुन्छ।
र भित्र त
छैन, हाल्छ न।
कुटे खोर्सानी छैन?
हामी कुटेको खोर्सानी राख्दैनौँ,
के खान्छ?
खुट्टा भित्र
हामी पिसेर खान्छौँ।
एउटाले चिनी मोलेर खाने, एउटाले नुन घोलेर खाने, एउटाले खोर्सानी मोलेर
तपाईँ नखाने?
भयो। यहाँ भुँडी घोटेर माना र भक्क भएको
कहाँ त
मामालाबाट ल्याएको भोगटे साधेर खाएको साथी हो।
चोक्टै गएर किन मसिनो बनाएको? चोक्टै मिठो हुन्छ।
ए चोक्टामा रस पस्दैन नि त।
सबैजना भएर यसरी खायो भने त है 10 एक बोरा भोगटे खाएको पनि थाहा पाइँदैन होला, गफ गर्दै खायो भने होइन, मिठो भन्छ त।
मिठो भएछ नि, खट्टी मिठो हुन्छ।
उयसले के विनिता खोइ के छ थाहा ल भन्छ कस्तो हाँस उठ्छ मलाई त।
त पनि भन्न।
पहिले पहिले हामी साथी साथी भएर कागतीहरू यत्रो यत्रो ठुल्ठुलो कागती हुन्छ नि, हो त कागती यति मोलो त्यो नुन खोर्सानीमा
नुन हाल्नु जानेन भाउजू।
थोरै खाइँदैन त, भक्कु दाँत पनि सेतो न सेतो हुन्छ कि अमिलोले दाँतै सेतो न सेतो।
ओइ भुटी यत्रो नुन छ त।
तिता भयो क्या
मर्चे हड्डी गलेर हड्डी गल्नु त गल्नु के अरे
मरे म मर्छु नि त।
अम्बो खाएर दाँत पनि कालो हुन्थ्यो अरे हामी केटाकेटीमा, काँचो अम्बो खाएर अनि अमिलो खाएपछि सेतो न सेतो हुन्थ्यो, हाँसु।
टेक्नु तितो भयो।
हालेको भिडियो
चिनी हालेको दामी।
मैले लिपस्टिक लगाउने सबै दिन सबैजना लिपस्टिक लाउनुपर्छ।
साथीहरू, अहिले हाम्रो गाउँमा पानी परिरहेछ, पानी। भोगटे बसेर खाएको। ऊ प्लिक प्लिक बोलो। ऊ
मारेको त डर लाग्छ। अघि त सानो पऱ्यो भने
अघिसम्म भोगटे साधेर खाएको, अहिले पानी परेर यहाँ धुमचक्र भयो।
हाम्रो त पानी पऱ्यो भने आँगनमै धारा झर्छ।
हाम्रो त पानी पर्यो भने माथिबाट धारा झरिरहेछ। कसलाई कसलाई नुहाउन मन छ गइहाल। भोगटे खायो खायो सबैजना भित्र ढुकेको छ पानी परेर यहाँ मान्छेहरू।
मैले गाना आउँछ अनि
ननुहाएको भए त नुहाउनु हुन्थ्यो।
कत्रो चट्याङ हानो साथी हो, कत्रो चट्याङ हानो। डरछेरुईहरू सबैजना भित्र बसिरहेछ यहाँ।
अनि चट्याङ हानेको त्यत्रो कहाँनिर हान्यो नि त यतातिर पुरै उयो नै भयो नि त। अनि
हजुर, पानी पर्छ। पश्चिमको ए पूर्वको पानी आउँदा यहाँ ढोकाबाट मुनिबाट हाम्रो सबै भित्र छिर्छ। फेरि छिरिसक्यो यहाँ पानी यति। ए वाक्क लाग्नु, यहाँ मुनिबाट आउँछ क्या सबै पानी। रिस उठ्ने के थाङ्ना लगाइदिनु अब।
साथीहरू, आज चाहिँ मैले माछा पकाएको। अनि यहाँ चाहिँ बाम माछा छ।
ऊ बाबा आउनुभयो जस्तो छ।
अनि मैले चाहिँ खाना खाइसकेँ। माछा पकाएको थिएँ मैले चाहिँ। माछा चाहिँ अघि पानीमा मारेको होइन है, हिजै मारेको थियो करेन्टमा, त्यही भएर साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई मेरो भिडियो यति नै, बाई बाई।